ल बाँध्नु अब त्यहाँ एउटा केहीले त्यहाँ बाँध्नुहोस्, त्यहाँ बाँध्दैन हो।
सँगसँगै सुरो पनि त होला नि।
हो अब त्यही
ल त तपाईँ अब पुष्पाञ्जली लिन आउनुहोस्, कर्तालाई हो त्यहाँ राख्नुहोस्।
ल कर्ता आउनु,
हुन्छ हुन्छ।
दाउरो पुग्दैन।
दक्षिणायणी श्री उत्तरायणी चान्द्रमासी उत्तरपट्टि तिलाहार ग्रामे कालिका निकट देवस्थान मणिघाट नागस्थान समीपे।
शुक्ल पक्ष द्वादश्यायां सुपुण्यतिथौ शुक्रवासरान्यतायां सूर्य के छ मकर राशि स्थित चान्द्रमसी, तुला राशि स्थित देवगुरु, अन्य शेष ग्रहसु यथा यथा राशि स्थान स्थित सस्य एवं ग्रहगण विशेषण विशेष।
धनुराशि वृश्चिक राशि युवराज परिवार सहित भागवत प्रीतये ब्राह्मणद्वारा कति सङ्ख्या गाने?
काले
ओम नमो भगवते वासुदेवाय स्वाहा।
नमो भगवते वासुदेवाय।
ओम नमो वासुदेवाय।
ठाउँ ठाउँमा राखिदेऊ न तिमी, ठाउँ ठाउँमा राखिदेऊ, खाना मन लाग्यो भने खाइहाल्छ नि त।
10 400 10 भयो।
श्री भगवान उवाच धर्म एव प्रण श्रीवेतानो बना सर्वदा चर आलोकृत युगे परम अवरम अहिंसा सत्यमत्य मेघराज
वासुदेवाय स्वाहा हो। ओम खम ब्रह्म स्वाहा इति लक्ष्मीनारायणाभ्याम स्वाहा हो। भ्याम स्वाहा ओम लक्ष्मीनारायणाभ्याम स्वाहा ओम लक्ष्मीनारायणाभ्याम स्वाहा ओम लक्ष्मीनारायणाभ्याम स्वाहा ओम लक्ष्मीनारायणाभ्याम स्वाहा ओम लक्ष्मी ओम लक्ष्मीनारायणाभ्याम स्वाहा ओम लक्ष्मीनारायणाभ्याम स्वाहा ओम लक्ष्मीनारायणाभ्याम स्वाहा स्वाहा ओम
समाज
चामल हाल्दैन अब। ओम लक्ष्मीनारायण
हरि
ओम लक्ष्मीनारायण।
ए सोमदाई कृष्ण गोविन्द हरे मुरारे हे राधे नारायण
चामल हाल्दैन अब। ओम लक्ष्मीनारायण ओम लक्ष्मीनारायण। ओम
ए सोमदाई
छटक छटक।
धातु।
देवो देवी
नानी कान्छी जनै ल्याइदिनु अरे।
बिलपत्र कता होला नि त्यहाँ
नगर्नु त्यहाँको त क्यान्सर भित्र चाहियो हो।
कमलीलाई चढाउने उनीहरूको क्या
हँ?
त्यो मोल दियो कि मोल दियो हेर
ओलिरह काँडी अरे।
तेल के त्यसो
ल ल।
आमा र
पिरले हाम्रो खुसी जलाइदिन्छ। विरहले आमा बाबा रोए भने धरधरी, विरहले आमा बाबा रोए भने धरधरी, उनको आँसुले नै हाम्रो जीवन बगाइदिन्छ। उनको आँसुले नै हाम्रो जीवन बगाइदिन्छ। राधे श्याम राधे श्याम भजौँ राधे श्याम, राधे श्याम राधे श्याम भजौँ राधे श्याम। माता हाम्री राधा हुन् पिता घनश्याम, माता हाम्री राधा हुन् पिता घनश्याम, माता हाम्री राधा हुन् पिता घनश्याम। 10 महिना कोखमा राखी 10 धारा पिलाइन्, 10 महिना कोखमा राखी 10 धारा पिलाइन्। कहिले काखमा कहिले हातमा फुल जस्तै खेलाइन्, कहिले काखमा कहिले हातमा फुल जस्तै खेलाइन्। 10 धारा दुधको भारा तिर्नुपर्छ आमाको, 10 धारा दुधको भारा तिर्नुपर्छ आमाको। राधे श्याम सम्झी सेवा गरौँ बाबा आमाको, राधे श्याम सम्झी सेवा गरौँ बाबा आमाको। सीताराम सीताराम भजौँ सीताराम, सीताराम सीताराम भजौँ सीताराम। आमा हाम्री सीता हुन् बाबा श्री राम, आमा हाम्री सीता हुन् बाबा श्री राम, आमा हाम्री सीता हुन् बाबा श्री राम। हाम्रै लालन पालनमा सारा जीवन बिताए, हाम्रै लालन पालनमा सारा जीवन बिताए। आफ्नो सुख दुःख बिर्सी हाम्रै हित चिताए, आफ्नो सुख दुःख बिर्सी हाम्रै हित चिताए। यति प्यारा बामालाई जसले हेला गर्नेछ, यति प्यारा बामालाई जसले हेला गर्नेछ, मरेपछि कुरै छोडौँ जिउँदै नर्क पर्नेछ, मरेपछि कुरै छोडौँ जिउँदै नर्क पर्नेछ। राधे श्याम राधे श्याम भजौँ राधे श्याम, राधे श्याम राधे श्याम भजौँ राधे श्याम। आमा हाम्री राधा हुन् बाबा घनश्याम, आमा हाम्री राधा हुन् बाबा घनश्याम, आमा हाम्री राधा।
हारनो परमुद्रादि कौस्तुभाने विराजितम।
पनि सुकेर पनि चाँडै नै गर्नु पायो भने यहाँ टेन्सन जाने। हाम्रो यहाँ तीर्थ सेतेर गरे राम्रो भइरहेछ। सुकेर टेन्सनै नलिने भन्ने छ हामी। जान्छ जाँदैन।
दुराचार निर्दय भगवान
पनि
नारायण होइन नारायण पुरा प्राह कृष्ण स्वरूपाय सबै भैया महाराज भगवान पादरायण भागवती वेद समिधा।
16 वर्ष कति भयो यहीँ होइन काठमाडौँ होइन त होइन।
साथीहरूलाई सपोर्ट गरेको कारणले उसले चाहिँ थाहा पाउनुभयो उनको अत्यन्त अनन्य शिष्य थिए। फेरि याज्ञवल्क्य वैशम्पायनका शिष्य हुनुभयो। वैशम्पायनका शिष्य भएको हुनाले आफूले पढाएको चाहिँ निकाल, मैले पढाएको फिर्ता गर हुन्छ, पढाएको कसरी फिर्ता गर्ने? अनि वमन गरे। वमन गर्दा
दिदी, बहिनी, भाउजू, बुहारी।
होइन, एकामा त हिँड्दैछ भने होइन होइन
माइत गइछ बुहारी कान्छी।
कसको पोखराबाट।
पिपल।
लिएर हात जोडेर बस्ने।
ठुलो अक्षर लिएर आएको यता सर चढाइदिएर त मैलाई
ल एकछिन धैर्य भएर सुन्नुहोस् है। धर्म ज्ञान संवादको यह कुलका पितृदेवताको अब दिनभरि गुरुहरूले पाठ पारायण गर्नु। तपाईँ हामीले के कस्ता प्रकारले यो भागवत श्रवण गरिन्छ त? भागवत भनेको के हो त? के कारणले पाठ गरियो? यसका बारेमा श्रवण गर्न थोरै समय भगवान परमात्माले एकछिन धैर्य भएर नबोलिकन भित्र पनि गफ नगर्ने भन्नु, सबैलाई धैर्य भएर यो ठुलो आज हाम्रो पुण्य हो। यो सानोतिनो पुण्यले भागवत कथा श्रवण गर्न पाइन्छ। त्यसमा पनि पितृको आशीर्वाद, तपाईँ हाम्रो मूल धर्म आफ्ना पूर्वजहरूले गरेका कृतिबाट आज तपाईँ हाम्रा गृहमा श्रीमद् भागवत महापुराणको पाठ पारायण भयो। गुरुहरू मिलिकन जुन प्रकारले नारी नबोलबा जुन प्रकारले पाठ पारायण गर्नुभयो, गुरुहरूका वचनबाट हाम्रा पितृहरू मोक्ष हुन्। किनभने पितृलोकमा बसेका पितृले तपाईँ हामीलाई आशीर्वाद दिनेछन्। हाम्रो लोक मर्त्य लोक यो पृथ्वी मण्डलमा जसरी हजुर हामी बसिएका छौँ, हाम्रा यस्ता कर्म गरे मलाई खुसी बनाए, मलाई खुसी बनाएपछि तिनका कुललाई पनि मैले आशीर्वाद दिन्छु। पितृको आशीर्वाद मिल्यो भने देवताले केही गर्न सक्नुहुने छैन। आज पितृका निमित्तका हामीले कर्म गरियो, पितृका लागि मात्र नभएर तपाईँ हामी सबैको लागि पुण्य हो। भगवत धर्ममा लागेर यो भागवत रूपी हामीले जबकि महर्षि वेदव्यासजीले धेरै पुराण लेख्नुभयो, 17 पुराण लेखिसक्दा पनि भगवान महर्षि वेदव्यासजीलाई आनन्द भएन। 17 पुराण लेख्दामा पनि आनन्द नभएपछि जबसम्म यो शरीरमा आनन्द हुँदैन, कर्मको फल हुँदैन, आनन्द लिनुपर्छ। मेरो नबोलाउनु भए बस, धैर्य एक घन्टा बस, नबोलिकन बस। अहिले बत्ती बाल्ने बेला नै भएन तपाईँ के भन्नुभयो? अहिले केही पनि खानु न गुरुहरू, तपाईँ कथा सुन्नु एकछिन बसेर। गुरुहरू जाने बेला केही सानो परमात्माका चिन्तनले प्रारब्ध धर्मबाट ल हेर बा, नबोल भने होइन भा, यता आएर यहाँ बोल्न भएन। वेदव्यासीले कथा श्रवण गराउनु 17 पुराण लेख्नुभयो। 17 पुराण लेखिसकेपछि मेरो भगवान मन शान्त भएन। तपाईँ हाम्रै पुण्य भूमि नानी नबोल, हिरा पाएछ बाख्रा, त्यो हिरा उसले चिनेन, नचिनेपछि के गरेछ, उसको त्यो बाख्राको घाँटीमा झुन्डाइदियो। जाँदा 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 त्यो बाख्रा चराउन जान्थ्यो एक दिन भगवानको हिरा भयमा झरेछ, उसलाई मतलबै भएन। त्यो हिरा राम्रो तरिकाले मुकुट बनाइकन राजालाई लगेर अर्पण गरेको थियो। राजाले उसलाई ठुलो महलले पुरस्कृत गर्यो अरे। त्यसो भएर त्यो हिरा नचिनेको त्यो हेर्नु त्यो गोठालोले घाँटीमा झुन्डाइदियो बाख्राको। त्यस्तै हजुर हामी पनि त्यो भागवत रूपी अमृत चिन्न जानिएन भने काम छैन। कथा सुनेर एकछिन घ्याउरे गाएर केही हुँदैन, लोकलाई बुझाउने होइन। तपाईँ हाम्रो प्रारब्धले हुन त यहाँ को बस्नु छ र, विवाह गरेर जीवात्माको संयोगले भगवान्ले सबै मेरो सृष्टि भनेर वर्णन गर्नुभएको छ। कुनै सृष्टिकर्ता परमात्मा महर्षि वेदव्यासजी भएर आएर अब गर्दै अखण्ड भगवानको कीर्तन गर्दै आइपुग्नुभयो। महर्षि वेदव्यासजीलाई यो भागवत सुने, यही भागवत हो। भगवान कृष्ण धरातलबाट जाने बेलामा उद्धवलाई पनि भन्नुभयो, म भागवतमै आएर बस्नेछु। यसका गृहमा भागवतका एक श्लोक आधा श्लोक भक्ति र प्रेमपूर्वक श्रवण गरियो भने म आएर त्यहाँ रमण गर्नेछु, साक्षात् मेरो दर्शन मिलेको फल मिल्नेछ। आज जगदीश्वर नारायणका चिन्तनबाट प्रभु परमात्मा भागवत रूपी भगवानलाई हामीले आज गान गर्न पाइयो। साक्षात् भगवान कृष्ण आएर यस गृहमा रमण गर्नुभयो। उनी भगवान सधैँ सधैँ तपाईँ हाम्रा सामिप्यमा भए तापनि आज भगवान रमण गरेर तपाईँ हाम्रा पितृको मुक्तिको मार्ग देखाइदिनु भयो। भागवत लेख्नुभयो नारद मुनिका वाक्य 4 श्लोक भागवत, चतुर्श्लोकीबाट भागवतका धेरै अर्थहरू आउँछन्। भक्ति, ज्ञान, वैराग्य र तपस्याको चतुश्रेणी भागवत रूपी भक्ति। भक्ति ज्ञान चाहिँदैन। ज्ञान के हो, भक्ति के हो, भाव के हो, श्रद्धा के हो, त्यो गरे व्यासीय पद्धति हराइसक्यो कलियुगमा। आज नारद मुनिको शैलीबाट भागवत रूपी चरित्र चल्यो, तर पनि कलियुगमा हरिभजनलाई श्रेष्ठ दिएको छ। भगवानले ठाउँ ठाउँमा वर्णन गर्नुभएको छ, मेरै नाम सङ्कीर्तनम यस्य हरिहरति पापानी, हरिहरि जप्यो भने पाप हरण हुन्छ। हजुर हामीले रिसाएर राम राम भन्यो भने कसैलाई कुटिँदैन, भगवानको नाम लिँदा लिँदै नराम्रो हुँदैन। आज गएर महर्षि वेदव्यासले यही दमौलीको पुण्य भूमिमा बसेर यो भागवत रूपी 18,000को श्लोक बनाउनु। 12 प्रकारको गुणगान अर्कैले गाउनु अरे, आफ्नो ज्ञान आफैले नगाउनु। कुनै पनि पुराण, उपपुराण, औपपुराणमा आफ्नो महात्म्य आफ्नो पुराणले लेखेको छैन, भागवतको महात्म्य स्कन्द पुराणले वर्णन गरिदियो। त्यो भएर मात्र मुक्ति हुने होइन, गङ्गा नुहाएर मात्र मुक्ति हुने होइन। गङ्गाको पानी सम्झनी हो भने कस्तो छ? फुल चोखो छैन, धमिरा कमिरा सारा पुतलीले जुठो हालेको हेर्नुहोस् त। अब त्यो चोखो होला त? तपाईँ हाम्रो जबसम्म भाव र भक्ति हुँदैन, ढुङ्गै हो मन्दिरमा राखेको मूर्तिलाई पूजा गरिन्छ, दोकानमा राखेको मूर्तिलाई कसले पूजा गर्छ? मूर्ति बनाउने वालाले पनि पहिला ढुङ्गालाई टेकेर आँखामा छिनो हानेर अब गएर शरीरमा छिनो हानेर मूर्ति बनाउने। त्यसो भएको कारणबाट भाव र श्रद्धाले कर्म धेरै भागवत के हो थाहा छैन आजसम्म। हामीले त्यति भगवान हो, भगवानको शरणमा पर्नु यति हो। भागवतको अर्थ लगाउन तपाईँ हामी केही पनि कलियुगका अल्पज्ञ भएका, अल्प बुद्धि भएका, आज गएर भगवान 6 अध्याय महात्म्यमा भक्ति महारानीका पुत्रलाई पनि भागवतले उद्धार गरे, जय र विजय नाम गरेका पुत्रलाई पनि भागवतले उद्धार गरे। भगवान नारायणका हिरण्य हिरण्यकशिपु बनेर आएका थिए, पछि गएर उनीहरूको पनि मुक्ति भागवतले गरे। यसमा गएर भागवतमा आत्मदेव ब्राह्मणको चरित्र आउँछ। अगति परेका प्रेतात्माको मुक्ति भागवतले गर्छ भनेर त्यो इतिहास ल्याइएको। यति अगति पर्यो धुन्धुकारी, आखिरमा गएर भागवत श्रवण नगराइकन मुक्ति भएन। भागवत सुन्ने नियमहरू छन्। तपाईँ हामीले अलिकति अहिले वातावरण दूषित भएको छ, भोज भतेर भन्दा विकल्प छैन हजुर हामीलाई। हेर्नुहोस् त कस्तो छ, फलानु घरमा यति राम्रो भोज भतेर छ, ओहो त्यहाँ मिष्टान्न मिठो मिठो छन् भने घरको चुल्ही निम्ति आउन बेर छैन। त्यहाँ त पहिला कुरो आहार शुद्ध चाहिन्छ है, विचार गर्नुहोस् त। शास्त्रले त्यही व्यक्तिले जाँड भाङ धतुरो खायो भने पड्के पसलदेखि चन्द्रावतीसम्म मेरै रोड भएर हिँड्छ अरे। ल हेर्नुहोस् त, सारा कहिले छेउमा जान्छ, कहिले कुनामा जान्छ, कहिले लगाएको जुत्ता खोलेर सिरानमा राख्छ, कहिले बोकेको झोला लाएर नालीमा फ्याँक्छ। केले? आहारले, भोजनले। पहिला आहार शुद्ध। छैटौँ अध्यायमा त्यो धेरै नियम छन् भागवत श्रवण गर्ने। हजुर हामीले त 100मा 0.5 पनि नियम पालन गरिँदैन, फेरि भगवान सकिन्छ ध्यान गरेर न एकछिन भगवानको चिन्तन गर्न सकिन्छ। त्यसो भएको कारणबाट भागवत रूपी चरित्र श्रवण गर्नको लागि नियम चाहिन्छ। छवटा प्रश्न गर्नुभएको छ, भागवत आरम्भ कसरी भयो? पितृको संस्कारले महाभारतको चरित्र ल्याउनु भयो। भगवान नारायणले हो सबै महाभारतको युद्ध रच्नु भयो। उत्तराका कोखबाट भगवान परीक्षितको प्रादुर्भाव भयो। 5 वर्षमा गावल नाम गरेका ऋषिको घाँटीमा डोरी लगाइदिएर गावल ऋषिले श्राप दिनुभएको छ, त पनि सर्पको कारणले नष्ट हुने। पद्म पुराणमा यसको चरित्र आउँछ। सकिँदैन। त्यही ठाउँ हामीले जुन कथा सुनियो, जुन गुरुले जे भन्नुभयो त्यसलाई हामीले श्रद्धाले मान्नुपर्छ। गणेश पुराण हेर्नुहोस् त, गणेशका कति अवतारहरू छन्। तपाईँ हामीले स्वस्थानी पडिया घर घरमा बुकुवा घसिदिनु भयो, पार्वतीले बनाइदिनु भयो, यही हो गणेश जन्म। आज गएर महाभारतको आरम्भपछि अन्त्यसम्म परमात्माले परीक्षित राम गरेको राजाको प्रादुर्भाव भयो। परीक्षाबाट रक्षित मरिसक्नु भएको छ, उत्तराको गर्भ पुनः जीवितावधि भनिदिनु भएको छ। भगवानको दर्शन मिल्यो गर्भैमा, कति पुण्यवान हेर्नुहोस् त, गर्भैमा भगवानको दर्शन मिल्यो, परीक्षित जन्मनु भयो। उहाँका सारा नामकरण भए, संस्कार भए। कलियुगका पहिला राजा भएको बेलामा पृथ्वी तलमा सत्य बस्नु दया धर्म मैत्री भगवानका समीपमा बसेर गोलोक गमन गर्नुभयो। पृथ्वी तलमा कलिले प्रभाव गर्यो। कलि भनेको त्यही हो, नराम्रो त्यही आउँछ। 12 प्रकारका कलिका नराम्रा बास हो नि। भगवान विष्णु भनेको सुन भनेको त म हो नि, किन हुँदैन भन्नुभयो। धातुमा यो हेर गीतामा पनि म भन्नुभएको छ, भागवतको एकादश स्कन्धको 16 अध्यायमा पनि सुन भनेको त ममै कलियुग आयो भने नाम बपुए। ल हेर्नुहोस् त, भक्ति भक्त भगवन्त गुरु, त्यो चार नाम भनेको एउटै भक्ति भक्त भगवन्त र गुरुलाई कहिले भेट नभए भक्त प्रतिमामा गएर बस्ने। कहीँ कहीँ 2 तोला भनेको छ, कहीँ कहीँ 200 ग्राम भनेको छ। म गएर बस्ने छु 2 तोला सुनभन्दा तल भगवान विष्णुको वास, 2 तोला सुनभन्दा माथि कलियुगको वास। बारम्बार मैले भन्दछु नि यहाँहरूलाई, घाँटीमा 2 2.5 तोलाको सिक्री, त्यही पनि लकेट भएको लाउनु भयो, लकेटभित्र लुक्यो भने टाँक खोलेर शरीरका अङ्ग देखिने देखिरोस्, लकेटवाला सुन भङ भङ देखाइन्छ। रुद्राक्ष र तुलसीको माला लगाउनु भयो भने ढाकेर हिँड्नुपर्छ कलियुगमा। घाँटीमा रुद्राक्ष माला हुँदैन, तुलसीको माला हुन्छ। अब गर्ने कसो हेर्नुहोस् त, ब्राह्मण र क्षेत्रीको घाँटीमा जनै छैन, मुर्दा जलाउन गयो, मलामी भएर गयो, नुहाएर अब गएर अपसव्य भएर अञ्जली दिनुपर्ने ठाउँमा जनै नै काँधमा छैन भने त्यसले ब्राह्मण र क्षेत्रीले लास छुने अधिकार छैन, गङ्गा छुने अधिकार पनि छैन।
ब्राह्मणको काँधमा जनै छैन, क्षत्रियको काँधमा जनै छैन, फेरि म ब्राह्मण र क्षत्रिय भने हेर्न लाज लाग्दैन? नाम लेख्ने बेला मन पर्दैछ, अनि छोरालाई अर्ती उपदेश कसरी दिने? बाउनी बेलाइन छ, कुलाइन छ भने छोरालाई कुन सुलाइन कसले देखाउन सक्छ? त्यसो भएर आफ्नो नियम र आफ्नो धर्ममा राजा परीक्षितले कलियुगले दिग्भ्रमित गराए पनि आज गएर हेर्नुहोस् त, शिरमा सुनको मुकुट कथा कति सुन्नुभयो। घुम्दै घुम्दै भारतको पुण्य क्षेत्र कुरुक्षेत्रबाट नेपाल खण्डमा शिकार खेल्न, यो हाम्रो तपोभूमि हो, शिकार खेल्न आउनुभयो। हाम्रो कोशी नदीका टापुका किनारमा पुग्नुभयो, जसलाई कौशिकी नदी भनिन्छ भागवतमा, कोशी नदीलाई। त्यो कोशी नदीका तटमा महाराज भगवान शमीक ऋषिको आश्रम थियो। ध्यान गरेर बसेका ऋषि ध्यानमा बसेको बेलामा, भोजन गर्न लागेको बेलामा, दिशा पिसाब गरेको बेलामा, पूजा गर्न लागेको बेला गुरु आए पनि उठ्न हुँदैन। शमीकलाई ज्ञान छ, आज राजा परीक्षित आए, तर कलियुगले दिग्भ्रमित गराइदिएको थियो। गङ्गाको जलपान नगरिकन बुद्धि भ्रष्ट गराएर ऋषिको आश्रममा पुग्नुभयो, पानी माग्नुभयो। ऋषि ध्यानमा हुनुहुन्थ्यो, भगवान भन्दा राजा ठुला होइन, ध्यान भङ्ग गर्नु भएन। त्यस्ता त्रिकालदर्शीले राजा आएको ज्ञान थिएन। ध्यान भङ्ग गर्नु, म ध्यानमा बसेको छु भगवान, जप गरेको बेलामा, ध्यानमा गरेको बेलामा, भोजन गरेको बेलामा, दिशा पिसाब गरेको बेलामा कर्म समाप्त नभई कुल्ला नगरी उठ्न हुँदैन। अहिले तपाईँ कति बनाउनु सर्पले टोकेर मर्नु, झुन्डिएर मर्नु, हाम फालेर मर्नु, पानीले डुबेर मर्नु, घरभित्र आगोले गुम्सिएर मर्नु, यो पञ्चमरण भविष्य पुराणमा लेखिएको छ। अगति पर्नु राजा परीक्षितलाई अगति बनाउनलाई श्राप दिनुभयो। महाराज त्यत्रा चक्रवर्ती सम्राट भगवान राजा परीक्षितलाई श्राप पर्यो। गङ्गाका तटबाट भगवान आफ्नो दरबारमा पुग्नुभयो। मरेको सर्प घाँटीमा बेरेर छोरो आएर रोयो। राजा आउँदामा आँखा खोल्नु भएन, माया र पानी तल जान्छ। छोरो देखेपछि तप भङ्ग भयो, आँखा खोल्नु भएको घाँटीमा मरेको सर्प। अब यो अज्ञानीलाई कहिले ज्ञान बुद्धि दिनु अरे? मूर्खको अगाडि ज्ञान आदि उपदेश दिने प्रकारले गर्नुभयो। पुत्रलाई सम्झाउनु भयो, अर्को शिष्य हस्तिनापुर पठाइयो। राजा पनि मुक्तिको उपाय सिकाउनु भएन। यही शुकदेव स्वामी आउनु। शुकदेव स्वामी कृष्ण अवतार भएर गएपछि त्यही कृष्णको अवतार भएर आउनु भएको थियो। भागवत सुनेर राजा परीक्षित 7 दिनमा मोक्ष भएर जानुभयो। भागवत भनेको द्वितीय स्कन्ध, भागवत भनेको एकादश स्कन्ध, अरू त धेरै कथाहरू छन्। कथा सुनेर तपाईँ हाम्रो मन निर्मल बन्छ, त्यसो भएर कथा सुनाइएको हो। तपाईँहरू गङ्गाका जल अब गएर धमिलो भयो कुवामा भने एकछिन पर्खिनु पर्यो नि। पर्खिएपछि के हुन्छ? त्यो पानी सङ्ग्रो र सुन्दर हुन्छ। पानी तपाईँलाई निर्मल बनाएर मोक्ष मार्गमा लान्छ। धेरै कथाहरूको वर्णन भागवतमा गरिएको छ। यही भागवत रूपी चरित्र भगवान कृष्ण यो धरातलबाट जाने बेलामा उद्धव गएर चरण समात्नु भयो, प्रभु हजुर काम गरेको दैत्य मारेपछि प्रहलाद साह्रै दुखी हुनुभयो। भगवान हिरण्यकशिपु नाम गरेका जब गएर परमात्मा आफ्ना पिता मरेपछि नृसिंह अवतार परमात्माले काखमा दिनुभयो प्रहलादलाई, बाबु धन्य छ। प्रहलादलाई भन्नुभयो, बा तिमी के चाहन्छौ? म ढिलो आएँ, तिमीले धेरै दुःख पायौ। प्रहलाद रुँदै रुँदै भन्नुभयो, प्रभु यस्तो मेरो अधर्मी पितालाई हजुरले मुक्ति दिनुहोस् है। प्रहलादले भनेपछि भगवान नृसिंह अवतार हाँस्नुभयो, बाबा तिमी जस्तो ज्ञानी जन्मिएको कुलमा त 21 कुल मुक्ति हुन्छ। तर भन्दै भगवान चिन्तन गरेर बस्नु म पो मुक्ति हो। अहिले त छोरा नाति धन सम्पत्ति बिग्रिन्छ, भरै छैन, कतिखेर जाने हो थाहै छैन। कोही कुरा जानिकन उनी प्रभु परमात्माले सबैको कल्याण गर्नु। तपाईँ हाम्रो सबै गुरुहरूलाई बोलिए पुरुषोत्तम भगवानको, श्री कृष्णचन्द्र परमात्माको, यज्ञ पुरुष भगवानको। अब त्यहाँ तिल चढाउने हजुर, फुलाक्षता लिएर हात जोडेर बस्नु
शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं मङ्गलं दैवतं देवतानां च भूतानां यव्यः पिता यतः सर्वाणि भूतानि भवन्त्यादियुगागमे यस्मिंश्च प्रलयं यान्ति पुनरेव तस्य लोकप्रधानस्य जगन्नाथस्य भूपते विष्णोर्नाम सहस्रं मे शृणु पापभयापहं यानि नामानि गौणानि विख्यातानि महात्मना ऋषिभिः परिगीतानि तानि वक्ष्यामि भूतये। ऋषिर्नावेदुपरिविरचितिर्मुक्तपीयूषवर्षै आनन्देन पुनीयादनिर्गता शङ्खपादिर्मुकुन्दः भूपादौ यस्य नाभिर्वियतसुरल्यश्चन्द्रसूर्यौ च नेत्रे करुणाभाषा शिरोद्यर्मुखमपि दहनो यस्य वास्तेयमब्धिः अन्तस्थं यस्य विश्वं सुरनरखगो भोगि गन्धर्वदैत्यश्चित्रं रं रम्यते तं त्रिभुवनवपुषं विष्णु।
चढाइदिनु। अब अगाडि खाली भयो त दुला राख्ने, भगवानको ओम नमो भगवते वासुदेवाय मन मनले जप्ने, या गुरुले पढेको पो कानले सुन्ने, गफ नगरिकन कानले गुरुले पढेको सुन्ने, हातले भगवानलाई तिल चढाउने, मुखले मनमनै ओम नमो भगवते वासुदेवाय जप्ने।
ओम नमो भगवते वासुदेवाय रामाय रामभद्राय रामचन्द्राय वेदसे रघुनाथाय नाथाय सीतायाः पतये नमः।
सुरु गर्नुहोस्, दिनुहोस् फटाफट व्रतलाई। रघुनाथाय नाथाय
यसरी
पुनः ईशान्य प्राणदो माधव श्रेष्ठ प्रजापति हिरण्यगर्भ भूगर्भ माधव मधुसूदन ईश्वर विक्रमी धर्मी मेधा असमुद्र ज्ञान प्रत्यय पुनः अध सर्वशिर सिद्ध सिद्धि आत्मा चिरञ्जीव शिशानि आत्मा सर्वे वसुर्वसुमना सत्य समात्मा समित समाह अमोघ पुण्डरीकाक्ष विश्वकर्मा विशाख हेतु विश्वमित्राभूति विश्वहेतु सिद्धिसभा अमृत साधु परारोहण स्वाहा वामन कामेश्वर अमोघ सिद्ध दीर्घ संग्रह सर्ग दुरात्मा नियम यम व्यक्ति वैद्य सदा वीरा माधव मधु अतिथि श्रीमान नमयात्मा महालक्ष्मी कुमार सहस्र महिकर्ता श्रीनिवास पंगति अनिरुद्ध सुरान्तो गोविन्दो उदाम्बधि अग्रणी रामणी श्रीमान न्यायो नेता समीरण सहस्रमूर्धा विश्वात्मा सहस्राक्ष सहस्रपाद आवर्त निवृत्तात्मा समिष्ण संरक्षण असमर्थ गोबन्धी रनिलो धरणीधरः रूप सहस्र तदि विष्णु विष्णु शिखण्डी नौषध क्रोधः कृतकृत विश्वबाहुर्महीधरः अच्युत वरद प्राण प्राणदो वासवानुज अपाम निधिधिष्ठान मूत्रमूर्त प्रतिष्ठित स्तन स्कन्दर दुर्य वरद वायुवाहन वासुदेव पुरेद्वानु राज्य वृन्दः अशोक तारण तार सुरसौरी धनेश्वर अनुकूल सदाव्रत पद्म पत्नी विवेचन पद्मनाभ रविन्दाक्ष पद्मगर्भ शरीर महारथि वृद्धो वृद्धात्मा महाक्षो गरुडध्वजः हिरण्यगर्भ सत्यम व्यक्ति सर्वाधिक व्यास वाक् दिशामा सामग साम निर्माण भेषण श्रीपञ्च पचास श्रीवास श्रीपति श्रीमदामर श्रीद श्री श्रीवास श्री श्रीवामन श्रीधर श्रीकर श्रेय सीमा लोकत्रयाश्रय स्वच्छ सुन्दर शतानन्द नन्दी ज्योति परिसर विज्ञात्मा विजयात्मा सत्य उत्तीर्ण ब्राह्मणभ्यः महाक्रम महाकर्म महातेज मौरग महाकर्त महायुज महायुग महाविस्तव्य प्रियस्तत्रं ततः तदारण प्रिय पूर्ण पुरैता पुण्य पुण्य कृत नाम मनोजव वसुकथा वसुप्रदा वसुप्रद वासुदेव वसुर्वसुनावे सद्गति सद्गति सत्ता सद्बोधि सत्परायण सूरसेने द्विषष्ठ सन्निवास स्वयं भूता वासु वासुदेव सर्वासुनि जयनर दर्पः दर्प दुर्ग दुर्धर भावराजित विश्वमूर्ति महामूर्ति दीर्घमूर्ति मूर्तिमान अनेक मूर्ति रत्न रताशि रतसहस्र अमानि मानद मान्य लोकस्वामी त्रिलोकाधिक सुमेधा मेधो जन्म सत्यमेधा धरा तेजो विश्वद्वितीय सर्वशस्त्रवेताम्बरः प्रग्रह निग्रह विक्रम नैकसिंहकथा रुद्रमूर्ति चतुर्भाव चतुर्व्यूह चतुर्गतिः चतुरात्मा चतुर्भाव चतुर्वेद विदेकवा समावर्त निवृत्तात्मा दुर्जय दुर्गमः दुर्लभो दुर्गम दुर्गो दुरावास दुरार्य शुभाङ्गो लोकसारङ्ग सुतन्तु तन्तुवर्धनः इन्द्रकर्म महाकर्म कृतकर्म कृतागमः उद्भव सुन्दर सुन्दर उद्भव सुन्दर सुन्दर रत्नाव सुलोचन अर्को वासना सिंही जयन्त सर्वविजयी सुवर्ण बिन्द्र क्षोभ्य सर्वागी सुरेश्वरः महाहर्दो महागर्तो महाभूत महानिधि कुमुद कुन्दर कुन्द कृतन्य पावन अमृतासो अमृतवपु सर्वज्ञ सर्वतोमुख सुलभ सुव्रत सिद्धः शत्रुं सत्यागुण नग्र धोतुम्बर सप्तचाणुरान्वयि सुधन सहस्राग्नि सप्तजीव सप्त सद्वान अमूर्ति रणगोचिन्त भयगत भयनाशन अनर्बृहत् कृष्ण गुण निर्गुण महान अतीत सुतीत स्वास्य प्रागमोक्ष वंशवर्धन भारवित योगी योगी सर्वगामद आश्रम समर्थ सुवर्ण वायुवाहन धनुर्धर्मं सहस्रं दिव्यानां मस्तिष्क प्रकृतिनं यैजं श्रेणी अन्यं यस्यापि प्रकृते नाशुभं प्राप्नुयात् किञ्चित् सोमुत्ते आत्मानवः वेदान्तगो ब्राह्मणस्य क्षत्रियो विजयी भवेत्।
त्यो रम्लोलाई बाहिर गरिदिउँ न, बाहिर।
वासुदेव वासुदेव ब्राह्मण सर्वपापिस्तात्मयात् न वासुदेव भक्तानां आचार्यं न लोभो नासुमानन्दं भवन्ति कृतं ज्ञानं भक्तानां पुरुषोत्तमे देवस्य जीवा गुणपुरुष मनुष्य पूर्वोदति वासुदेवं सगन्धसे वर्तते
होइन।
इन्द्रियाणि मनोबुद्धि ओम नमः इति कायेन वाचा मनुष्येन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृते स्वभावात् करोमि यत् सकलं परस्मै नारायणाय इति समर्पयामि। ओम देवस्य महायोगी दैवच नमः स्वाहाय सदाय नित्यमेव नमो नमः। अनादि निधनङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः ध्यानावस्थित तद्गतेन मनसा पश्यन्तायं वैयासिकामानुशासनिक पर्वणि भीष्मयुधिष्ठिर संवादे श्री विष्णु दिव्य सहस्रनाम स्तोत्रं हरे। श्री भक्तवत्सल भगवान को जय, श्री लक्ष्मीनारायण भगवान को, श्री पशुपतिनाथ भगवान को, श्री भागवत भगवान को, श्री वैकुंठनाथ भगवान को, वैदिक सत्य सनातन धर्म को जय जय हो।
मास्टरको फोटो पोलिन्छ कि हेरे बाबु, पानी नहाले के हुँदैन बत्तीमा हो। यता हो, त्यो थुतेर हो, त्यो यता ल्याएर ल बाल, त्यो लिएर आयो यता राख्छ ल बाल सल्काएर यहाँ ल्या, यहाँ लिएर आइज। त्यहाँ अर्को अलिकति झिक्र, त्यहाँ सल्काएर यहाँ ल्याऊ न, तिमी ल्यायो भने हुन्छ नि।
अब त तिमीहरूले बाले नि हुन्छ क्या।
हुन्छ, अब दाइले त्यहाँ सल्काइहाल्नु भइहाल्छ। तिमी केही ल्याऊ, यता लिएर आएर राख, ऊ यहाँ यता यता ल्याऊ, यता यता ल्याऊ,
होइन, यताडि ल्याऊ, त्यताडि बालिदिनु भयो नि हुन्छ। अटाउनु भयो रहेछ। 1 लाख।
त्यहाँ लिएर आयो नारायण भगवान्, लक्ष्मी नारायण ऊ रोमा त्यहाँ चढाइदिनु। भगवान्लाई हात जोडेर बस्नु खान्छ कि हेर्नु पर्यो त्यो गडुरोहरू त फोटा है। ल तिल लिन पर्यो ल, तिल ल तिल लिएर
भाँडो त भरेर ल्याउनु नि।
ल थर्दिँदै घुम्नु पर्दा यहाँ तीनचोटि परिक्रमा गर्नु,
तपाईँ एउटा प्लास्टिकमा हालेर त्यो गुरुबाले कति
तीनचोटि यतारी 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 आउनु।
हाल गङ्गाको प्रवाह भनौँ न, हाल माता माला घर लगेर केटी कन्यामा
यो
सन्तोष सबै गाना।
त्यो एउटा बुढाको घर टिचर बस्नुहुन्थ्यो, त्यस्तै नहोस् है, हात हल्लाउनु बाटो नमस्कार, ओहो आराम हुनुहुन्छ? के त
म यहाँ
हुन्छ।
अहिले गर्छु म अब।
जाने पात्र भनेको पात्र भने हामी गर्थ्यौँ। अहिले समय सापेक्ष चाहिने भन्दाखेरि के गर्ने? घटस्थापन समय आयो, घटस्थापन घर त्यही गरेर अब
नक्षत्र
हामी सारा गरेको अहिले वास्तु हेर्ने यहाँ जुटाउनु पर्यो, श्रवण चक्र जुटाउनु पर्यो, सकेसम्म भौतिक श्रद्धा समयमै
यो
पूर्ण पात्र उहाँले गरिसक्नु अहिले त मेधा भइसक्यो।
पूर्ण पात्र
असोजको एक दिन भन्दछ, मैले कार्तिकको चाहिँ
स्वाहा वातु अग्नि प्रयुज्यते स्वाहा वातु विकृति सप्त यो निरात्रेण स्वाहा पोरा परापत वहा ईश शतत्र हारो दिएर झार्न पर्छ बुढा, त्यस्तो होम्ने हो त।
अनि भागवतले एउटा उदाहरण के उदाहरण
ल चरु हात हातमा खाप्नु
सबैले उठ्यो कपाल दिने नि।
होइन, त्यो मात्रै गणासुर धर्म भनेको त द्वापरको अन्त्यमा नरनारायणले बलिराख्न बसेको नारद मुनिले गर्नुभयो।
स्वाहा।
पूजा गर्नु, पूजा गर्नु। ल पूजा गर्नु। ओम
कर्म
ओम ओम
ब्राह्मण अधिकारीहरू
अस्मद् श्रीमद् भागवत महापुराण यज्ञ एकाह यज्ञ कर्म कर्म सिद्धार्थम प्रधान इष्टदेवता कुलदेवता इष्टार्थ देवताभ्यो पूजन कर्म सिद्धार्थम लक्ष्मीनारायण पूजन कर्म सिद्धार्थम लक्ष्मी पूजन कर्म सिद्धार्थम भूरसी दक्षिणा नाना योगेभ्यो नाना ब्राह्मणेभ्यो नाना कन्येभ्यो धनं समुदाय। यहाँ अझ चर्नु। ओम गच्छ गच्छ सूर्य श्रेष्ठ भूतां परमेश्वर यावत् पूजां करोमि करोसि। ल अब उठ्दै जा।
यो त धेरै अर्थ होला। होइन ठिक छ, चलाउनु भन विचार।
ब्राह्मण
ब्राह्मणले सुन्नु
जजमानलाई केही लागेन, जति पाप गर्छ
होइन, त्यस्तो गरेपछि त हामी यातायातले हडताल गरेर चाहिँ हामी गरौँला है। फेरि बरु त्यत्रो डेन्जर गाडी चलाउँछ, 10,000 10 वर्ष जरिवाना हो हुनु पर्यो नि बल्ल।
यस्तो नि सच्चा ब्राह्मण शब्दको वास्तविक अर्थ छ, त्यो ब्राह्मण शब्दको वास्तविक अर्थ भयो भने भगवान्ले क्षमा दिनु।
जिन्दगीको भर छैन कहिले मर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो। राम नाम जपेर पार तर्ने हो, पार तर्ने हो। जिन्दगीको भर छैन कहिले मर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो। राम नाम जपेर पार तर्ने हो, पार तर्ने हो। कुमालेको चक्र जस्तै जीवन चक्र घुम्छ, कुमालेको चक्र जस्तै जीवन चक्र घुम्छ। दुःख सुख भोग्दा भोग्दै एक दिन मर्नु पर्छ, एक दिन मर्नु पर्छ। जिन्दगीको भर छैन कहिले मर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो। राम नाम जपेर पार तर्ने हो, पार तर्ने हो। कुमालेको चक्र जस्तै जीवन चक्र घुम्छ, कुमालेको चक्र जस्तै जीवन चक्र घुम्छ। दुःख सुख भोग्दा भोग्दै एक दिन मर्नु पर्छ, एक दिन मर्नु पर्छ। जिन्दगीको भर छैन कहिले मर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो। राम नाम जपेर पार तर्ने हो, पार तर्ने हो। घमण्ड र अहंकार गर्छौँ हामी महपै, घमण्ड र अहंकार गर्छौँ हामी महपै। तेरो मेरो भन्दा भन्दै छाड्नु पर्छ सबै, छाड्नु पर्छ सबै। जिन्दगीको भर छैन कहिले मर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो। राम नाम जपेर पार तर्ने हो, पार तर्ने हो। घमण्ड र अहंकार गर्छौँ घमण्ड र अहंकार गर्छौँ हामी महपै, तेरो मेरो भन्दा भन्दै छाड्नु पर्छ सबै, छाड्नु पर्छ सबै। जिन्दगीको भर छैन कहिले मर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो। राम नाम जपेर पार तर्ने हो, पार तर्ने हो। प्यारो हाम्रो शरीर लड्छ माटोमा गई मिल्छ, प्यारो हाम्रो शरीर लड्छ माटोमा गई मिल्छ। संसारमा भए जति सबै छाड्नु पर्छ, सबै छाड्नु पर्छ। जिन्दगीको भर छैन कहिले मर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो। राम नाम जपेर पार तर्ने हो, पार तर्ने हो। प्यारो हाम्रो शरीर लड्छ माटोमा गई मिल्छ, प्यारो हाम्रो शरीर लड्छ माटोमा गई मिल्छ। संसारमा भए जति सबै छाड्नु पर्छ, सबै छाड्नु पर्छ। जिन्दगीको भर छैन कहिले मर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो। राम नाम जपेर पार तर्ने हो, पार तर्ने हो। हरि बोल हरि बोल झुटो माया जानी, हरि बोल हरि बोल झुटो माया जानी। दुई दिनको जिन्दगानी कर्कलाको पानी, कर्कलाको पानी। जिन्दगीको भर छैन कहिले मर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो। राम नाम जपेर पार तर्ने हो, पार तर्ने हो। हरि बोल हरि बोल झुटो माया जानी, हरि बोल हरि बोल झुटो माया जानी। दुई दिनको जिन्दगानी कर्कलाको पानी, कर्कलाको पानी। जिन्दगीको भर छैन कहिले मर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो। राम नाम जपेर पार तर्ने हो, पार तर्ने हो। जपौँ कृष्ण